Welcome back to my YouTube channel. स्वागत छ हजुरहरूलाई, फेरि पनि म आइसकेँ। म कविता लामा फ्रम सिराहा। म चाहिँ डेली भ्लग चाहिँ होइन, कहिले काहीँ गर्ने गर्छु। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। तराईमा गर्मी धेरै छ, त्यही भएर मैले साँझखेरि, साँझ भन्नाले 5:30 बजे मैले भ्लग स्टार्ट गरिरहेको छु गर्मीको कारण। सदा चाहिँ म फेरि पनि आइसकेँ। अनि मेरो भ्लगमा चाहिँ खासै त्यस्तो नौलो प्रस्तुति चाहिँ केही नै छैन। म के गर्छु कसो गर्छु भन्ने कुरा मात्रै। म फेरि कहीँ जाने पनि होइन, म घरमै बस्ने हो, त्यही पनि हेरिदिनु होला। साँझको वेदर चाहिँ यस्तो रहेको छ, देख्न सक्नुहुन्छ। म चाहिँ अब खाना पकाउनु पर्ने हुन्छ गाइज। मेरो यहाँ चाहिँ इलामको कोसेली आइपुगेको छ है, टाढै भए पनि कहिलेकाहीँ आइरहन्छ। त्यही खुसियालीमा म चाहिँ हजुरहरूसँग सेयर गर्न लागिरहेको छु के के कोसेली आयो त भनेर। अकबरे खुर्सानी, रुख टमाटर, यो चाहिँ काँक्रा, मैले एक्साइटेड भएर काटेर पनि खाइहालेँ यहाँ, देख्न सक्नुहुन्छ। अनि त्यो मेवा, अनि यो चाहिँ छेपीको पत्ता, यो चाहिँ अदुवा देख्न सक्नुहुन्छ। खुसी लाग्दो रहेछ हौ, थोरै भए पनि माइतको चिज खान पाउँदाखेरि एकदमै धेरै खुसी लाग्दो रहेछ। यो छोरी मान्छेको, आइमाई मान्छेको जातलाई चाहिँ। मलाई मात्रै यस्तो हो कि हजुरहरूलाई पनि यस्तो होला? मलाई लाग्छ सबैलाई नै यस्तै लाग्छ। आलु र चिप्ले भिन्डीको तरकारी। कहाँ हिँड्नुभएको प्रतीक? इलामको काँक्रा देखाइदिनु त, कचौराको देखिएन।
इलामेली काँक्रा।
इलामको काँक्रा यसरी देखाउनु। मिठो। फाइनली हामीले चाहिँ इलामको काँक्रा पनि खाइसक्यौँ। हेलो गाइज, आज चाहिँ नेक्स्टको पनि नेक्स्ट दिन हो, यानि कि पर्सिपल्ट। कहिलेकाहीँ त मोबाइलै छुन पाइँदैन है, बच्चाको आमाको यही उयो छ। जति पनि मम्मीहरू हुनुहुन्छ उहाँहरूले त बुझ्नुहुन्छ होइन, अरूहरूको लागि चाहिँ मैले अलिकति बुझाउनु पर्ने हुन्छ, यस्तै हुँदो रहेछ। अनि अर्को कुरा, भदौको दिनमा है कस्तो हावा उडिआएको चाहिँ मलाई थाहा थिएन कि, अलिकति म के भन्ने देखाउँछु, देख्न सक्नुहुन्छ। मेरो चाहिँ हावाले यो बर्लाङ बुर्लुङ लडाइदिएर यो झिङ्गनीको रुखलाई हावाले, भदौको दिनमा पनि यत्रो हावा आउँदो रहेछ हौ गाइज, के गर्ने होला। मेरो यो उखुलाई पनि ढलाइदिएर है मैले भाँचभुँच पारेर फ्यालिदिएँ, अब के गर्नु त यसलाई। अनि केरालाई पनि ढलाइदिएको छु यहाँ यसरी, यो देख्न सक्नुहुन्छ अहिले पनि हावा आइरहेछ। भदौको दिनमा पनि यसरी हावा आउँदो रहेछ। बिचरा मेरो झिङ्गनीको बिजोग भयो, घरै लडिदियो, के गर्नु त होइन। ल बस, म चाहिँ बारी घुमेर पनि आइसकेँ होइन, बारी भनेर यहीँ नजिकै मेरो तरकारी पनि लडाइदियो हावाले, सो स्याड। अनि तर शीतल चाहिँ एकदमै शीतल भएको छ अहिले तराईको मौसम। अनि पानी पो पर्ला जस्तो गरिसक्यो, पानी पर्ला लुगा सुगा टिप्नुपर्ने। अनि त्यही हो, अब सधैँ मोबाइल छुन पाइँदैन, सधैँ मोबाइल हेर्न पाइँदैन, अब बच्चालाई दिन पर्यो, भुल्याउनै पर्यो होइन। अब मोबाइल आफू मोबाइल लिएर मोबाइलमै भुलिने कुरो पनि नहुँदो रहेछ, बच्चालाई दिनपर्ने हुँदो रहेछ। हजुर यस्तै छ है मेरो भ्लग। अब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, यति भन्न चाहन्छु। मैले चाहिँ कपाल पनि कोरेको छैन होइन। अनि यो हावाहरू देखेर मलाई त, अनि त्यो तरकारीहरू लडाइदिएको देखेर मलाई त केही गर्न मन लागेको छैन, के गर्नु र, यति नै भनौँ होला। आज चाहिँ मेरो हस्बेन्ड पनि अफिस गइसक्नु भएको छ। अनि हिजो त सँगै काँक्रा खाएको थियौँ, अब यो भ्लग एन्ड हुँदासम्म चाहिँ देख्न पाउनुहुने छैन, अलिकति झलक झुलुक मात्रै देखाएँ। अस्तिको भिडियोमा पनि अलिकति झलक झुलुक, अनि हिजो पनि काँक्रा खाएको थियौँ, त्यति नै हो। अरू चाहिँ अब हामी आमा छोरालाई नै देख्न सक्नुहुनेछ। नेक्स्ट भिडियोको प्रतीक्षा गर्नुहोला, मतलब उहाँको भिडियो। हजुर, नगर्नु न प्लिज। हेलो गाइज, म चाहिँ केराको उद्धार गर्न आइरहेको छु, उद्धार। तर कसरी गर्ने? उता छ वालपारी, उता वालपारी छ, म चाहिँ उद्धार गर्न गइरहेको छु है त। चाउचाउ खाएको खाऊ। अलिक पारा पो नआउला जस्तो जस्तो लाग्यो त। ला, झन् उतै पो भाग्यो त। बिहे गर्छु भन्दा ससुरा पनि बेधारे भन्छन्, तिम्रो भर के छ र, खोजिआए पहिले सासरी जागिर। देख्न सक्नुहुन्छ, मैले चाहिँ केराको उद्धार गरिसकेको छु। झर्ने कसरी? ओ अयो, कति हाँस्नु र चटपटे खान आउनु पर्यो गाइजहरू। फेरि चटपटे त सानो भाँडामा खाइँदैन, ठुलो भाँडामा खाइन्छ है। म जस्तो अरू को को हुनुहुन्छ होला, कमेन्ट गर्नु होला। अमिलो पिरो नुनिलो होइन, छिटो मिठो नेसनल लन्च। मर्निङ, आज फेरि नेक्स्ट डे म चिया खाँदैछु है। मर्निङ भन्नको लागि क्यामेरा अन गरेको। पाउरोटी। आजको वेदर चाहिँ यस्तो रहेको छ गाइज, पानी आउला आउला जस्तो गरेको छ। हेरौँ के हुन्छ। राति पनि पानी आयो। लुगा धुने काम पनि सकियो। ल साथीहरू, चाउचाउसँग भात, बासी भात मिसाएर कसले खान्छ होला? लड्यो गाडी लड्यो। लु हिँड हिँड न छिटो। लु हिँड। ल उता पो नहिँडेर त कता उता जाउँ। ल घुम, घुमेर आऊ। नघुम्ने, उल्टो सुल्टो सबै। आहा, स्टप स्टप स्टप। आ झन्डै गयो। आऊ लु। ए अब त उता पो जाने। लु लु टिप्पर त। मर्निङ, आज फेरि नेक्स्ट डे। मेरो भ्लग चाहिँ एक हप्ता नै हुन लाग्यो होला, एन्ड भएको छैन, देख्न सक्नुहुन्छ। हजुरहरूकोतिर हावाहुरी कतिको आयो? हाम्रोतिर त मान्छे उडाउने हावा आयो हो, के गर्नु, मान्छे नभए पनि बोट बिरुवा यताउता गमला समला ढलाउने हावा आयो। हजुरहरूकोतिर कस्तो हावा आयो होला, सन्चै हुनुहुन्छ होला नि? बाबुलाई खाना खुवाउन गइरहेको छु म चाहिँ। हजुर, हाम्रो बाबु चाहिँ यहाँ मोबाइल हेर्न रेडी हुनु भएको छ, मोबाइल नहेरी भात खाँदैन। देख्न सक्नुहुन्छ अहिले 5 बजेको वेदर चाहिँ यस्तो रहेको छ, चर्को घाम। 5 बजेकै हो त, चर्को चर्को घाम पो छ त। मैले चाहिँ यताउता काम गरेँ। अब मेरो भ्लग एन्ड नभएको पनि धेरै दिन भयो है, त्यही भएर आज चाहिँ एन्ड गरौँ भनेर म एकदम लागि परेको छु, कोसिस गरिरहेको छु। सधैँ बाबुले मोबाइल लिने, सधैँ बाबुले मोबाइल लिने, अनि त्यो आफूले त छुनै नपाउने, अनि त्यही भएर मैले गर्नै पाएको थिइनँ। त्यही भएर म चाहिँ आज भ्लग एन्ड गर्न गइरहेको छु। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ भन्नै पर्दैन, हजुरहरूले गरिहाल्नुहुन्छ। अनि त्यस पछाडि यति भन्दै बाई बाई ल, केही भन्न आएन।